प्रेरित अध्याय 25। फेस्तस आफ्नो प्रान्तमा आएका 3 दिनपछि कैसरियाबाट यरूशलेम गए। मुख्य पुजारीहरू र यहूदीहरूका प्रमुख मानिसहरूले पावलको विरुद्धमा अभियोग लाए र तिनलाई बाटैमा मार्ने षड्यन्त्र रचेर पावललाई यरूशलेममा झिकाइदिने कृपा होस् भन्ने बिन्ती गरे। तर फेस्तसले पावल कैसरियामै थुनामा राखिएको र आफू पनि चाँडै जाने इच्छा भएको कुरा व्यक्त गरे। उनले भने, यसकारण तिमीहरू मध्येका नेताहरू त्यहाँ मेरा साथ जाउन् र त्यस मानिसमा केही खराबी छ भने त्यसलाई अभियोग लगाउन्। तिनीहरूका बीचमा उनी 8-10 दिनभन्दा बढी नबसी कैसरिया फर्के र त्यसैको भोलिपल्ट न्याय आसनमा बसेर उनले पावललाई ल्याउने हुकुम गरे। तिनी आएपछि यरूशलेमबाट आएका यहूदीहरू तिनको वरिपरि उभिए र पावलको विरुद्धमा अनेक गम्भीर अभियोग लगाए, जसको तिनीहरूले प्रमाण दिन सकेनन्। पावलले आफ्नो पक्षमा बोल्दै भने, मैले यहूदीहरूको व्यवस्थाको विरुद्धमा, मन्दिरको विरुद्धमा र कैसरको विरुद्धमा केही अपराध गरेको छैन। तर फेस्तसले यहूदीहरूलाई खुसी तुल्याउनका निम्ति पावललाई भने, के तिमी यरूशलेममा गएर त्यहाँ मेरो सामुन्ने यी कुराहरूका विषयमा इन्साफ गरियोस् भन्ने इच्छा गर्छौ? तर पावलले भने, म कैसरको न्याय आसनको सामुन्ने खडा भइरहेछु, जहाँ मेरो इन्साफ हुनुपर्छ। यहूदीहरूलाई मैले कुनै खराबी गरेको छैन, सो हजुरमा राम्रै जाहेर छ। यदि म अपराधी हुँ र मैले ज्यान सजाय पाउने योग्यको काम गरेको छु भने मर्नलाई म इन्कार गर्दिन। तर यदि यिनीहरूले मलाई लगाएका अभियोगमा केही तथ्य छैन भने मलाई यिनीहरूका हातमा कसैले सुम्पन सक्दैन। म कैसर कहाँ अपिल गर्दछु। तब फेस्तसले सल्लाहकारहरूसँग परामर्श गरेर भने, तिमीले कैसर कहाँ अपिल गर्यौ, तिमी कैसर कहाँ नै जानेछौ। केही दिन बितेपछि फेस्तसलाई अभिवादन गर्न राजा अग्रिपास र बरनिकी कैसरियामा आइपुगे। तिनीहरू त्यहाँ निकै दिन बसेपछि फेस्तसले पावलको मुद्दा राजाको सामुन्ने यसो भन्दै पेश गरे, फेलिक्सले राखेर गएको एकजना बन्दी यहाँ छ, जसको बारेमा म यरूशलेममा छँदा मुख्य पुजारी र यहूदीहरूका धर्मगुरुहरूले त्यसको विरुद्धमा अभियोग लाएर त्यसलाई दण्ड दिनुपर्छ भनी अनुरोध गरेका थिए। अभियुक्तले अभियोक्ताहरूसँग मुखामुख नभई र आफ्नो विरुद्धमा लाएको अभियोगको विषयमा बोल्ने मौका नपाइकन कुनै मानिसलाई त्यसै दण्डाज्ञा दिने रोमीहरूको प्रथा छैन भनी मैले तिनीहरूलाई जवाफ दिएँ। जब तिनीहरू जम्मा भएर यहाँ आए, मैले ढिलो नगरिकन भोलिपल्टै न्याय आसनमा बसेर तिनलाई हाजिर गराउने हुकुम गरे। जब अभियोक्ताहरू खडा भए, मैले ठाने झैँ तिनको मुद्दामा कुनै खराब कुराको अभियोग तिनीहरूले लाउन सकेनन्। तर तिनीहरूको मतभेद चाहिँ तिनीहरूकै धर्मको विषयमा र मरिसकेका येशूको विषयमा रहेछ, जसलाई पावलले चाहिँ अझै जीवित छ भनी दाबी गर्दथ्यो। यसैले यस कुराको जाँच पडताल गर्ने विषयमा म अल्लमल्ल परेको हुँदा यसको बारे छलफल गर्न यरूशलेममा जान त्यसको इच्छा छ कि भनेर त्यसलाई मैले सोधेँ। तर पावलले सम्राटको फैसला नभएसम्म हिरासतमै राख्नु भनी अपिल गरेको हुनाले त्यसलाई कैसर कहाँ नपठाउन्जेल पहरामा राख्ने हुकुम दिए। तब अग्रिपासले फेस्तसलाई भने, यस मानिसको कुरा म आफैले पनि सुन्न पाए हुन्थ्यो। अनि उनले भने, भोलि तपाईँले सुन्नुहोला। भोलिपल्ट अग्रिपास र बरनिकी बडो रबाबसँग सेनापतिहरू र सहरका प्रमुख मानिसहरूका साथ सभा भवनमा पसे अनि फेस्तसको हुकुम पाएर पावल हाजिर गराइए। फेस्तसले भने, राजा अग्रिपास र हामीसँग यहाँ भएका सबै उपस्थित सज्जन हो, तपाईहरूले यस मानिसलाई देख्नुहुन्छ, जसको विषयमा सारा यहूदीहरूले यो मानिस अब उपरान्त जिउने योग्यको छैन भनी यरूशलेममा र यहाँ पनि मसँग बिन्ती गरेका थिए। तर ज्यान सजाय पाउनु पर्ने यसले केही गरेको मैले नभेट्टाएकोले र यो आफैले पनि सम्राट कहाँ अपिल गरेको हुनाले मैले यसलाई पठाउने निश्चय गरेँ। यसको विषयमा मैले मेरा सम्राटलाई लेख्ने विशेष कुरा केही छैन। यसकारण मैले यसलाई तपाईहरूका सामुन्ने र खास गरेर हे राजा अग्रिपास तपाईँको सामुन्ने ल्याएको छु र हामीले यसको जाँच गरेपछि सायद मैले केही लेख्ने कुरा पाउनेछु, किनभने कैदीको विरुद्धमा कुनै अभियोग नबताइकन त्यसलाई पठाउन मलाई मनासिब लाग्दैन।
प्रेरित अध्याय 26। अग्रिपासले पावललाई भने, तिमीलाई आफ्नो पक्षमा बोल्ने अनुमति छ। तब आफ्नो हात पसारेर पावलले आफ्नो बचाउमा बोल्न लागे, हे राजा अग्रिपास, यहुदीहरूले मलाई लगाएका सबै दोषको विषयमा आज हजुरको सामुन्ने मैले आफ्नो बचाउमा बोल्न पाएकोमा म आफूलाई भाग्यशाली ठान्छु। यहुदीहरूका सबै प्रथा र वाद विवादका कुरामा हजुर विशेष रूपले परिचित हुनुभएको हुनाले मेरो बयान धैर्यपूर्वक सुनिदिनुहोस् भनी म बिन्ती गर्दछु। मेरो जातिको बीचमा म यरूशलेममा सुरुदेखि बिताएको मेरो युवा अवस्थादेखिको मेरो जीवनशैली यहुदीहरूलाई थाहा छ। लामो समयदेखि तिनीहरूलाई थाहा भएकै कुरा हो कि हाम्रो धर्मको सबैभन्दा कट्टरपन्थी दल अन्तर्गत मैले एक फरिसी भएर मेरो जीवनयापन गरेको छु। तिनीहरूले चाहे भने यस कुराको गवाही दिन सक्नेछन्। परमेश्वरले हाम्रा पुर्खाहरूलाई गर्नुभएको प्रतिज्ञामा मैले आशा राखेको कारणले आज म यस मुद्दामा खडा भएको छु। हाम्रा बाह्रै कुलहरूले यो आशा प्राप्त गर्नलाई रात दिन एक चित्तले आराधना गर्दछन् र यही आशाको निम्ति हे राजा, यहुदीहरूले मलाई दोष लगाएका छन्। परमेश्वरले मृतकहरूलाई जीवित पार्नुहुन्छ भन्ने कुरा किन तपाईहरू कसैलाई पत्यार नलागेको? नासरतका येशूका नाउँको विरुद्धमा धेरै कारबाही गर्नुपर्छ भन्ने म आफैलाई पनि विश्वास थियो। मैले यरूशलेममा त्यसै गरेँ र मुख्य पुजारीहरूबाट अख्तियार पाएर धेरै सन्तहरूलाई मैले झ्यालखानामा हालेको मात्र होइन, तर तिनीहरूलाई मार्दा तिनीहरूकै विरुद्धमा मैले मेरो मत पनि दिएँ। अनि सबै सभाघरहरूमा तिनीहरूलाई बारम्बार सजाय दिइकन तिनीहरूलाई विश्वास त्याग गराउने चेष्टा गर्थेँ। तिनीहरूका विरुद्धमा क्रोधले उन्मत्त भइकन बाहिरका सहरहरूमा पनि मैले तिनीहरूलाई सताएँ। यसरी मुख्य पुजारीहरूबाट अख्तियार र आज्ञापत्र पाएर म दमस्कसतिर गएँ। हे राजा, मध्य दिनमा मैले स्वर्गबाट सूर्यभन्दा पनि उज्जवल ज्योति देखेँ, जो म र मसँग यात्रा गर्नेहरूका चारैतिर चम्किरहेको थियो। जब हामी सबै जमिनमा लोटेका थियौँ, तब हिब्रू भाषामा मलाई यसो भनिरहेको आवाज मैले सुने, साउल, साउल, तिमी किन मलाई सताउँदछौ? सुइरोमा लात हान्दा तिमीलाई नै दुख्छ। अनि मैले भने, हे प्रभु, तपाईँ को हुनुहुन्छ? प्रभुले मलाई भन्नुभयो, म येशू हुँ, जसलाई तिमी सताइरहेछौ। तर उठ र आफ्ना पाउमा खडा हौ, किनभने ममा तिमीले देखेका र मैले तिमीलाई देखाउने कुराका निम्ति सेवक र साक्षी नियुक्त गर्ने उद्देश्यले म तिमी कहाँ देखा परेको छु। म तिमीलाई तिम्रा आफ्नै जाति र अन्य जातिबाट छुटकारा दिनेछु, जस कहाँ म तिमीलाई पठाउनेछु, कि तिमीले तिनीहरूका आँखा खोलिदेऊ र तिनीहरू अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्कुन्। यसरी तिनीहरूले पापको क्षमा पाउनेछन् र म माथिको विश्वासद्वारा पवित्र भएकाहरूको स्थान तिनीहरूले पनि पाउनेछन्। यसकारण हे राजा अग्रिपस, स्वर्गीय दर्शनप्रति म अनाज्ञाकारी भइन, तर पहिले दमस्कसमा, तब यरूशलेममा र सारा यहुदियामा देशभरि रहनेहरूलाई र अन्य जातिहरूलाई पनि पश्चाताप गरेर परमेश्वरतर्फ फर्क र आफ्ना पश्चाताप योग्यका काम गर भनेर मैले प्रचार गरेँ। यसै कारण यहुदीहरूले मलाई मन्दिरमा पक्रेर मार्ने चेष्टा गरे। आजको दिनसम्म परमेश्वरबाट मैले सहायता पाएको छु। यसैले साना ठुला दुवैलाई गवाही दिँदै म यहाँ खडा भएको छु। अगमवक्ताहरूले र मोशाले बोलेका वचन अवश्य पूरा हुनेछन् भन्ने कुरा बाहेक मैले अरू केही भनेको छैन। उनीहरूले भनेका थिए कि ख्रीष्टले दुःख भोग्नै पर्छ र मृतकबाट जीवित हुनुभएको पहिलो भएर उहाँले आफ्ना जाति र अन्य जातिहरूलाई ज्योतिको घोषणा गर्नुहुनेछ। तिनले आफ्नो बचाउका यी कुराहरू बोलिरहेकैमा फेस्तसले ठूलो स्वरमा भने, ए पावल, त बौलाहा होस्, तेरो धेरै विद्याले तँलाई बौलाहा तुल्याएको छ। तर पावलले भने, अति आदरणीय फेस्तस, म बौलाहा होइन, तर सत्य र सुबुद्धिका कुराहरू बोल्दछु, किनकि राजा स्वयंले यी कुराहरूका विषयमा जान्नुहुन्छ, जसको सामुन्ने म निर्धक्कसँग बोल्दैछु, किनकि यी कुनै कुरा उहाँबाट छिपेको छैन, किनकि यो कुरा गुपचुपमा गरिएको होइन। राजा अग्रिपस, के हजुरले अगमवक्ताहरूमाथि विश्वास गर्नुहुन्छ? म जान्दछु हजुरले विश्वास गर्नुहुन्छ। अग्रिपसले पावललाई भने, के थोरै समयमा तिमी मलाई क्रिस्चियन बनाउन चाहन्छौ? पावलले जवाफ दिए, थोरै समय होस् कि धेरैमा यी साङ्लाहरू छोडेर हजुर मात्र होइन, तर आज मेरो कुरा सुन्ने जति सबै म जस्तै हुन् भनी म परमेश्वरमा प्रार्थना गर्छु। तब राजा, हाकिम, बर्निकी र त्यहाँ बस्नेहरू जति सबै उठे। तब तिनीहरू निस्केपछि आपसमा यसो भन्दै कुरा गरे, यस मानिसले प्राणदण्ड पाउने अथवा कैद जाने माफिकको केही काम गरेको छैन। अग्रिपसले फेस्तसलाई भने, यसले कैसर कहाँ अपिल नगरेको भए त यस मानिसलाई छोडिदिए पनि हुने थियो। प्रेरित अध्याय 27। समुद्र यात्राद्वारा हामी इटालिया जानुपर्छ भन्ने निर्णय भएपछि तिनीहरूले पावल र अरू कतिपय कैदीहरूलाई सम्राट अगस्टसका फौजको युलियस नामक कप्तानको जिम्मा लगाइदिए। एड्रामिटेनसबाट एसियाका विभिन्न बन्दरगाहहरू हुँदै जाने एउटा जहाजमा चढेर हामीले यात्रा सुरु गर्यौं। अरिस्तार्खस नाउँ भएका थेस्लोनिकेका एकजना माकेडोनी हाम्रा साथमा थिए। भोलिपल्ट हामीले सिदोनमा लङ्गर हाल्यौं। युलियसले पावललाई दया देखाइकन तिनका साथीहरू कहाँ गएर चाहिँदो सहायता लिने अनुमति दिए। त्यहाँबाट जहाज फेरि समुद्रतिर लाग्यो र बतास चलेको हुनाले हामी साइप्रसको आड लिएर गयौं।
किलिकिया र पाम्फिलिया पारिपट्टिको समुद्रमा पुगेपछि हामी लुकियाको एउटा सहर माइरामा आइपुग्यौँ। त्यहाँ इटालिया जाने अलेक्जेन्ड्रियाको एउटा जहाज भेट्टाएर कप्तानले हामीलाई त्यसमा चढाइदिए। धेरै दिनसम्म बिस्तार बिस्तार गरेर कठिन साथ क्निडसमा आइपुग्यौँ र बतासले अझ अघि बढ्न नदिएको हुनाले क्रेटको आड लिएर हामी सलमोनको छेउछेउ भएर गयौँ। कठिनसँग त्यसको किनार किनार लागेर हामी सुन्दर बन्दरगाह भनिने ठाउँमा आयौँ। त्यहाँबाट लासिया सहर नजिकै थियो। समय धेरै बितिसकेको थियो र समुद्र यात्रा पनि खतरनाक भएको थियो। साथै प्रायश्चित दिवसका उपवासको समय पनि बितिसकेको हुनाले पावलले तिनीहरूलाई यसो भन्दै सम्झाए, मित्र हो, यो समुद्र यात्राले केवल जहाज र माल सामानको मात्र होइन, तर हाम्रो जीव ज्यानको समेत खतरा र नोक्सानी होला भन्ने म देख्दछु। तर कप्तानले पावलको कुराभन्दा जहाजको चालक र जहाजका मालिकलाई बेसी पत्यार गरे। यो बन्दरगाह हिउँद काट्नलाई असुविधा भएकोले कुनै हालतले पनि फोनिक्समा नै पुगी जाडो बिताउनु पर्छ भनेर धेरैजसोले त्यहाँबाट जहाज चलाइहाल्ने नै सल्लाह दिए। फोनिक्स चाहिँ क्रेटको एउटा बन्दरगाह हो जो दक्षिण पश्चिम र उत्तर पश्चिमपट्टि फर्केको छ। जब दक्षिणी बतास मन्द गतिले चल्न थाल्यो, तिनीहरूको उद्देश्य सिद्ध भयो भन्ने ठानेर लङ्गर निकाली तिनीहरू क्रेटको किनार किनार हुँदै यात्रा गर्न लागे। तर थोरै समयपछि त्यस टापुमा प्रचण्ड आँधीको वेगमा उत्तर पूर्वी कहलाइने तुफान चल्यो। जब जहाज आँधीको चपेटामा पर्यो, त्यसले तुफानको सामना गर्न सकेन र हामीले त्यसलाई जता जान्छ जाओस् भनी छोडिदियौँ। क्लौडा भन्ने एउटा सानो टापुको आडमा पुगेपछि हामीले मुस्किलले जहाजको डुङ्गालाई जोगाउन सक्यौँ। त्यसलाई माथि उठाएपछि तिनीहरूले केही उपायले जहाजलाई मुन्तिरबाट बाँध्दै ल्याए र सिर्टिस भन्ने बलौटे धापमा फसिन्छ भन्ने डरले तिनीहरूले पाल झारिदिए र जहाज आफै बहन थाल्यो। अब आँधीले हामीलाई ज्यादै उचाल्न र पछार्न थाल्यो र भोलिपल्ट तिनीहरूले जहाजका माल सामान फ्याँक्न थाले। अनि तेस्रो दिन तिनीहरूले आफ्नै हातले जहाजका लठारा मिल्काइदिए। धेरै दिनसम्म घाम तारा केही देख्न पाइएन। तुफान लगातार चलिरहेकोले अन्त्यमा बाँच्ने आशा समेत हामीले त्यागिदियौँ। धेरै दिनसम्म तिनीहरू नखाई बसेका थिए। तब पावलले तिनीहरू कहाँ आएर भने, मित्र हो, तपाईहरूले मेरो सल्लाह मानेर क्रेटबाट जहाज नचलाउनु पर्ने थियो र यस्तो सङ्कट र हानि तपाईहरूले खप्नु पर्ने थिएन। अब म भन्दछु, साहस गर्नुहोस्। तपाईहरूमध्ये कसैको ज्यान जाने छैन, तर जहाज चाहिँ नष्ट हुनेछ। किनभने जुन परमेश्वरको म हुँ र जसको आराधना म गर्दछु, उहाँका एक दूत आज राति मेरो छेउमा खडा भए। उनले मलाई भने, पावल, नडराऊ, तिमी कैसरको सामु अवश्य खडा हुनुपर्छ र हेर, तिमीसँग जहाजमा चढ्ने जति सबैका प्राण परमेश्वरले तिम्रो हातमा दिनुभएको छ। यसकारण मित्रहरू, साहस गर्नुहोस्। म परमेश्वरमा विश्वास गर्छु, मलाई जस्तो बताइएको छ ठिक त्यस्तै हुनेछ। तर हामी चाहिँ कुनै एउटा टापुमा बजारिनु पर्नेछ। तर जब 14औं रात भएथ्यो र एड्रिया समुद्रमा हामी उत्तिरहेका थियौँ, तब आधा राततिर नावीहरूले हामी कुनै जमिनको नजिक पुगिरहेका छौँ भन्ने अनुमान गरे र गहिराई नापेर हेर्दा तिनीहरूले 37 मिटर पत्ता लगाए र अलि पर गएर फेरि गहिराई नाप्दा तिनीहरूले 26 मिटर पत्ता लगाए। अनि कुनै चट्टानमाथि ठक्कर खान पुग्छौँ कि भन्ने डरले तिनीहरूले जहाजको पछाडिबाट चारवटा लङ्गर खसाले र बिहान होस् भनी प्रार्थना गर्न लागे। जब नावीहरू जहाजबाट भाग्न खोजिरहेका थिए र अघिल्तिर लङ्गर खसाल्ने बहानाले डुङ्गा समुद्रमा झारिसकेका थिए, तब पावलले कप्तान र सिपाहीहरूलाई भने, यी मानिसहरू जहाजमा बसेनन् भने तपाईहरू बाँच्न सक्नुहुने छैन। तब सिपाहीहरूले डुङ्गाका डोरीहरू काटिदिए र डुङ्गालाई जान दिए। मिरमिरे उज्यालो हुन लागेको थियो। पावलले तिनीहरू सबैलाई भोजन गर्ने आग्रह गरे। तिनले भने, आज 14 दिन भइसक्यो, तपाईहरू अलमलमा परेर भोक भोकै केही नखाई बस्नुभएको छ। यसकारण केही खानुहोस् भनी म तपाईहरूलाई आग्रह गर्दछु। केही खानुभयो भने तपाईहरूले बल पाउनुहुनेछ र तपाईहरू कसैका शिरको एउटा केश पनि नष्ट हुने छैन। यी कुरा भनेपछि तिनले रोटी लिए र सबैका सामुन्ने परमेश्वरलाई धन्यवाद चढाएर सो भाँचेर खान लागे। तब तिनीहरूले पनि हौसला पाएर केही खानेकुरो खाए। जहाजमा हुने हामी जम्मा 276 जना थियौँ। तिनीहरूले अघाउन्जेल खाएपछि जहाज हलुङ्गो तुल्याउन समुद्रमा गहुँ फालिदिए। उज्यालो भएपछि पनि तिनीहरूले त्यो ठाउँ चिन्न सकेनन्, तर तिनीहरूले एक खाडी देखे। यसको बलौटे किनार थियो। सम्भव भए जहाजलाई त्यही किनार लाउने योजना तिनीहरूले गरे। तिनीहरूले लङ्गरहरू झारिदिए र समुद्रमा नै ती रहन दिए। त्यसै बेला पतवारहरूलाई बाँधिराखेका डोरीहरू फुकाइदिए। अघिल्तिरका पाल उठाएर बतासतिर फर्काइदिए र जहाजलाई किनारातर्फ बढाए। तर पानीमुनि लुकेको बालुवाको रासमा जहाज ठोकिएर त्यहीँ भासियो। जहाजको अघिल्लो भाग अड्कियो र चल्नै सकेन अनि पछिल्लो भाग चाहिँ छालहरूका झोक्काले टुक्रिन थाल्यो।
कैदीहरू पौडेर भाग्लान् कि भन्ठानेर सिपाहीहरूले तिनीहरूलाई मार्ने मतो गरे। तर कप्तानले पावललाई जोगाउने मन गरी तिनीहरूलाई त्यसो गर्नदेखि रोके। पौड्न सक्ने जति जहाजबाट पहिले हाम फालेर पाखामा उत्रुन् भन्ने हुकुम तिनले दिए र बाँकी रहेकाहरू चाहिँ फल्याकहरू र जहाजका टुक्राहरूमा पारी जानु भने। यसरी सबै सकुशल किनारमा पुगे।
प्रेरित अध्याय 28। हामी सकुशल किनार लागेपछि त्यस टापुको नाउँ माल्टा रहेछ भन्ने हामीलाई थाहा लाग्यो। त्यहाँका बासिन्दाहरूले हामीलाई अपूर्व दया देखाए। पानी परेर जाडो भएको कारणले तिनीहरूले आगो बालिदिए र हामी सबैलाई स्वागत गरे। पावलले एक बिटा दाउरा जम्मा गरेका थिए र सो ल्याएर आगोमा हाले। आगोको तापले एउटा सर्प निस्केर आयो र तिनको हातमा बेरियो। त्यहाँका बासिन्दाहरूले तिनको हातमा सर्प पेरिएको देखेर आपसमा भन्न लागे, यो मानिस पक्का पनि ज्यानमारा नै हुनुपर्छ। यो समुद्रबाट बाँचेर त निस्कियो, तर इन्साफबाट यो उम्कन सकेन। तर पावलले चाहिँ त्यस सर्पलाई आगोमा झट्कारिदिए र तिनको केही बिगार हुन पाएन। तर तिनको शरीर सुन्निनेछ अथवा तिनी एक्कासी ढलेर मर्नेछन् भनी तिनीहरूले प्रतीक्षा गर्न लागे। तर धेरै बेरसम्म प्रतीक्षा गरिरहँदा पनि तिनको केही बिगार नभएको देखेर तिनीहरूले आफ्नो विचार बदलेर भन्न लागे, यिनी त देवता पो रहेछन्। त्यस टापुका पब्लियस नाउँ भएका मुखियाको जग्गा जमिन त्यस ठाउँको छेउछाउमा थियो। उनले हामीलाई स्वागत गरे र 3 दिनसम्म उनको घरमा हाम्रो अतिथि सेवा गरे। पब्लियसका बुबा ज्वरो र आउँको रोगले बिरामी थिए। पावल तिनलाई हेर्न गए र तिनको लागि प्रार्थना गरे र आफ्नो हात तिनीमाथि राखी तिनलाई निको पारे। यो घटना भएपछि त्यस टापुका अरू रोगी मानिसहरू पनि आए र निको पारिए। तिनीहरूले धेरै प्रकारले हाम्रो आदर गरे। जब हामी जहाजमा चढ्यौँ, तिनीहरूले हामीलाई चाहिए जति सामानहरू जहाजमा हालिदिए। 3 महिनापछि हामी अलेक्जेन्ड्रियाको जहाजमा चढ्यौँ। यो जहाज हिउँदमा यसै टापुमा थियो। जहाजको अघिल्लो भागमा जुम्लिया देवको प्रतिमा कोपेको थियो। सुराकुसाईमा पुगेर हामी त्यहाँ 3 दिन बस्यौँ। त्यहाँबाट हामी किनार किनारै रेगियनमा आइपुग्यौँ। एक दिनपछि दक्षिणी बतास चल्यो र भोलिपल्ट हामी पटिओलीमा आइपुग्यौँ। त्यहाँ हामीले भाइहरूलाई भेट्यौँ र उनीहरूले हामीलाई 7 दिनसम्म उनीहरूका साथमा रहनलाई बिन्ती गरे। यसरी हामी रोममा आइपुग्यौँ। त्यहाँबाट हाम्रो आगमनको खबर सुनेर भाइहरू हामीलाई भेट्न अप्पियसको बजार र 3 पाटी भन्ने ठाउँमा आएका थिए। यिनीहरूलाई देखेर पावलले परमेश्वरमा धन्यवाद चढाए र साहस पाए। जब हामी रोममा पस्यौँ तब पावललाई एकजना सिपाहीको रेखदेखमा एक्लै बस्ने अनुमति मिल्यो। 3 दिनपछि पावलले यहुदीहरूका स्थानीय अगुवाहरूलाई बोलाइ पठाए। उनीहरू जम्मा भएपछि तिनले उनीहरूलाई भने, भाइ हो, मैले त आफ्नो देशका मानिसहरू अथवा पिता पुर्खाका रीतिथितिका विरुद्धमा केही काम गरेको थिइनँ, तापनि बन्दी भई यरूशलेमदेखि रोमीहरूका हातमा मलाई सुम्पेको छ। उनीहरूले छानबिन गरेपछि ममा मृत्युदण्डको कुनै कारण नभेट्याउँदा मलाई छोडिदिने मन गरेका थिए। तर यहुदीहरूले विरोध गरेका हुनाले कैसर कहाँ अपिल गर्न मलाई करै लाग्यो। मेरो जातिको विरुद्धमा कुनै अभियोग ल्याउने कुरा थिएन। यसै कारणले मैले तपाईहरूसँग भेटेर बातचित गर्न तपाईहरूलाई बोलाएको हुँ, किनभने इस्राएलको आशा जो हो त्यसको निम्ति यस साङ्लामा म बाँधिएको छु। उनीहरूले तिनलाई भने, हामीले त तपाईँको विषयमा यहुदियाबाट केही चिठी पाएका छैनौँ। कोही भाइहरूले आएर तपाईँको विरुद्धमा कुनै नराम्रो कुरा पनि सुनाएका वा बोलेका छैनन्। तर तपाईँको विचार के हो सो तपाईँबाट सुन्न चाहन्छौँ, किनकि यस दलको विषयमा हामीलाई यति मात्र थाहा छ कि जताततै मानिसहरू यसको विरुद्धमा मात्रै बोल्दछन्। तब उनीहरूले तिनको निम्ति एउटा दिन तोकिदिए र धेरै सङ्ख्यामा मानिसहरू तिनको डेरामा आए। तिनले उनीहरूलाई बिहानदेखि साँझसम्मै व्याख्यान दिए र मोशाको व्यवस्था र अगमवक्ताहरूका पुस्तकबाट परमेश्वरका राज्यको गवाही दिए अनि येशूको विषयमा उनीहरूलाई विश्वास दिलाउने चेष्टा गरे। तिनले भनेका कुरा कतिले विश्वास गरे, कतिले गरेनन्। उनीहरू आपसमा असहमत भए र बिदा हुन लाग्दा पावलले यो अन्तिम वक्तव्य दिए, तिमीहरूका पिता पुर्खालाई यशैया अगमवक्ताद्वारा पवित्र आत्माले भन्नुभएको वचन ठिकै थियो। यी मानिसहरू कहाँ गएर भन्, सुन्न त तिमीहरू सुन्छौ तर कहिले बुझ्दैनौ, हेर्न त हेर्छौ तर कहिले देख्दैनौ, किनभने यी मानिसहरूको हृदय बोधो भएको छ र तिनीहरूका कान बहिरा भएका छन् र तिनीहरूले आफ्नो आँखा बन्द गरेका छन्, नत्र त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्कने थिए र म तिमीहरूलाई निको पार्ने थिए। यसकारण तिमीहरूलाई थाहा होस् कि परमेश्वरको यो मुक्ति अन्य जातिहरूका निम्ति पठाइएको छ र तिनीहरूले सुन्नेछन्। अनि तिनले यी वचन भनेपछि यहुदीहरू आपसमा धेरै वाद विवाद गर्दै बिदा भए। पावल पुरा 2 वर्षसम्म आफ्नै खर्चमा रोममा बसे र तिनी कहाँ आउनेहरू सबैलाई तिनले स्वागत गरे। तिनले खुल्लम खुल्ला र बिना रोकटोक परमेश्वरका राज्यको प्रचार गर्थे र प्रभु येशू ख्रीष्टको बारेमा शिक्षा दिन्थे।